श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। जय श्रीमन्नारायण। हामी यो नित्यमच्युतपदाम्बुज भन्ने श्लोकको अर्थको अनुभव गर्दैछौँ। यसमा श्री रामानुज स्वामीजीको चरणारविन्दको आश्रय ग्रहण गरिएको छ यो श्लोकद्वारा। यसमा आचार्यको वैभवलाई पनि बताइएको छ। आचार्यको वैभवलाई नै बताइने क्रममा भगवानको पनि एउटा दिव्य गुणको अनुसन्धान भएको छ। त्यो भगवानको गुण के हो भन्दा भगवान अच्युत हुनुहुन्छ, आफू पनि छुट्नुहुन्न, आफ्ना भक्तहरूलाई पनि छुट्न दिनुहुन्न, आफू पनि च्युत बन्नुहुन्न, आफ्ना भक्तहरूलाई पनि च्युत बन्न दिनुहुन्न भन्ने भगवानको दिव्य गुणको अनुसन्धान गरियो। त्यो भगवानको दिव्य गुणले प्रभावित भएर नित्य नै भगवानको चरणारविन्दलाई नै प्राप्य र भगवानको चरणारविन्दलाई नै प्रापक मानिरहनुहुन्छ आचार्य रामानुजाचार्य। अब कुनै पनि वस्तु जबसम्म हामी बाहिरबाट काठमाडौँसम्म आइपुग्दैनौँ तबसम्म काठमाडौँ हाम्रो लागि के हुन्छ? प्राप्य हुन्छ, साध्य हुन्छ, गम्य हुन्छ। काठमाडौँ आइसकेपछि अब काठमाडौँ प्राप्य हुँदैन। आफ्नो घर नपुगुन्जेलसम्म घर के हुन्छ? प्राप्य हुन्छ। घर पुगिसकेपछि घर प्राप्य हुँदैन। 10 पास नगरुन्जेलसम्म 10 पास गर्नु कसैको लागि साध्य होला। 10 पास गरिसकेपछि अब साध्य त्यही भइरहँदैन, अब अगाडि साध्य अरू अरू हुन्छन्, साधना अर्को वस्तुको लागि गर्नुपर्ने हुन्छ। तर भगवान्को चरणारविन्दको भोग कस्तो हो भन्दा त्यो कहिले पनि त्यो साध्य भयो अब चाहिँदैन भन्ने कहिले पनि हुँदैन, निरन्तर साध्य बनि नै रहन्छ। किनभने भगवान्को चरणारविन्दानुभवको रस कस्तो हो भन्दा तदेव रम्यम रुचिरम नवम नवम तदेव शश्वत मनसो महोत्सवम। त्यो रुचिर हो, नव नव हो र जतिखेर पनि नयाँ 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 लागिरहने भएको हुनाले भगवानको चरणारविन्दको रसको अनुभव निरन्तर प्रवर्धमान बढी नै रहने भएको हुनाले कहिले त्यो भयो भन्ने कहिले पनि लाग्दैन। त्यो रस नयाँ नयाँ आश्चर्यवत पश्यति कश्चिदेनम आश्चर्यवत भनेर भगवद्गीतामा कठोपनिषदमा भने झैँ त्यो आत्मस्वरूपै त्यस्तो छ भनेदेखि परमात्मा स्वरूप र परमात्माको जुन मध्व उत्साह भनेर वेदले वर्णन गरेको जुन चरणारविन्दको रसानुभव हो त्यो अति विलक्षण भएको हुनाले त्यो नित्य नै त्यो साध्य लागिरहन्छ र त्यो साध्यलाई प्राप्त गर्नको लागि उपाय के हो त भन्दा त्यो चरणारविन्द नै हो। त्यसैलाई ढोगेर लौ न यो चरणारविन्दको भोग गर्न पाइयोस् भनेर उसैलाई नै हामीले उपाय ठानेर उसैकै अनुभव गर्ने भएको हुनाले त्यो चरणारविन्द नित्य उपाय भावमा पनि रहन्छ, नित्य प्राप्य भावमा पनि, प्राप्य दशामा पनि रहन्छ, प्राप्य अवस्थामा पनि रहन्छ र प्रापक अवस्थामा पनि नित्य नै रहन्छ त्यो चरणारविन्द। र रामानुजाचार्यको लागि अब त्यो अवतार हेर्दै जाउँ, चाहे आदिशेषको अवस्था होस्, चाहे श्री लक्ष्मणजीको अवस्था होस्, चाहे बलरामजीको अवस्था होस्, चाहे श्री रामानुजाचार्य भन्ने अवस्था होस्, जुनसुकै अवस्थामा पनि भगवानको चरण सेवा नै उहाँको मुख्य लक्ष्य, मुख्य प्राप्य नै त्यही भएको र त्यो प्राप्त गर्नको लागि साधन पनि भगवानकै चरण भएको हामीले पाउँदछौँ। श्री रामायणमा जङ्गल गएर भगवानसँगै पछि लागेर वन गएर भगवानको सेवा गर्ने उहाँको लक्ष्य छ। उहाँले साधनको रूपमा के गर्नुभयो भन्दाखेरि ठ्याक्कै भगवानको चरणलाई समाउनुभयो। सभ्रातुः चरणौ गाढम निपीड्य रघुनन्दनः। रघुनन्दन लक्ष्मणले आफ्नो भाइको, ठुलो भाइको रामजीको दुईटै चरणलाई चरणौ गाढम निपीड्य, त्यो दुईटै चरणलाई अत्यन्तै गाढ कसेर समाउनु भयो अरे। त्यसै उपाय के रहेछ? ती चरण नै रहेछन्, चरण सेवाका उपाय चरण नै रहेछन् भनेर थाहा भयो। यसरी भगवानको चरण नै हाम्रो लागि वास्तवमा उपाय र उपेय हो भन्ने निष्कर्ष गरियो। यो रामानुजाचार्यको हृदयमा यो सिद्धान्त दृढ रूपमा छ भनेर अनेक चरित्रहरूद्वारा पनि यो प्रकट हुन्छ। यो नित्यमच्युतपदाम्बुज युग्म रुक्म, रुक्म भन्ने शब्दद्वारा चरणारविन्द उपाय हुन् र अम्बुज कमल भन्ने शब्दद्वारा यी चरणारविन्द भोग्य हुन्, प्राप्य हुन् भन्ने सूचित भयो। त्यसमा व्यामोह भएको हुनाले केमा व्यामोह छ? चरण भन्ने कमलमा पनि व्यामोह छ, चरण भन्ने रुक्ममा पनि, त्यो धनमा पनि व्यामोह छ। त्यो प्राप्यमा र त्यो प्रापकमा एउटै हो, चरण नै हो। प्राप्यत्व आकार र प्रापकत्व आकार दुवै प्रकारले त्यो चरणारविन्दमा विशेष रूपमा व्यामोह मोह छ रामानुजाचार्यलाई। त्यो मोहको कारणले उहाँ के गर्नुहुन्छ अरे, तदितराणी, त्योभन्दा इतर जति पनि भोग हुन् केही होइन भनेर भन्ठान्नुहुन्छ उहाँले। संसारको भोगदेखि लिएर श्रीवैकुण्ठका भोगसम्म उहाँको लागि केही होइन, तुच्छ हो। तृणाय मेने, आदर गर्नुहुन्न कुनै पनि वस्तुलाई। त्यसै गरी कुनै पनि साधनलाई पनि आदर गर्नुहुन्न। भगवानको चरणारविन्द नै बाहेक अरू कुनै साधन, कर्म, ज्ञान, भक्ति, योग जाकि कुनै जुनसुकै साधन पनि मैले गरेको कर्म, मैले गरेको ज्ञान र मैले गरेको प्रेमले भगवान पाइनुहुन्छ भन्ने उहाँलाई छैन। भगवानको चरणारविन्दको बलले नै भगवानको चरणारविन्दलाई प्राप्त गर्ने भएको हुनाले उपायको रूपमा पनि अरू साधनहरूलाई उहाँले तृणाय मेने, तिनका जस्तो भन्ठान्नुहुन्छ भनेर यहाँ कति सुन्दर रूपमा श्री वैष्णव सिद्धान्त सार सर्वस्वलाई प्रकट गरियो कि भगवानको चरणारविन्द बाहेक हाम्रो लागि प्राप्तव्य पनि केही छैन, प्रापक साधन पनि अरू केही छैन भनेर सिद्धान्तित गरियो। अस्मद् गुरोः, हामी सबैका गुरु अरे। अस्मत् भने बहुवचन छ, हामी सबैका गुरु। अस्मद् गुरोः, हामी शिष्य बन्न सकौँ नसकौँ, शिष्य बन्न नसकेका हामी सबैको गुरु। अस्मद् गुरोः भगवतः, शिष्य बन्न सकेका छैनन् शिष्यहरू चाहिँ, उहाँ चाहिँ गुरु बन्न सक्नुहुन्छ त भन्दा सक्नुहुन्छ अरे। उहाँ भगवान हो, भगवतः सर्वसमर्थ हुनुहुन्छ, परम ज्ञान सम्पन्न हुनुहुन्छ। गुरुको लक्षण भन्दाखेरि शास्त्रले के भन्यो भन्दा श्रोत्रियं ब्रह्मनिष्ठम, मुख्य लक्षण यही नै हो। तस्मात् गुरुं प्रपद्येत जिज्ञासुः श्रेय उत्तमं शाब्दे परे च निष्णातं ब्रह्मण्युपशमाश्रयं भनेर भगवान श्रीकृष्णले उद्धवजीलाई उपदेश गर्दाखेरि यो श्लोक भन्नुभएको छ। कसरी तत्त्वज्ञान प्राप्त गर्ने भन्दा यही श्लोक भन्नुभएको छ भगवानले। त्यसकारण गुरुं प्रपद्येत, नवयोगीहरूले भन्ने श्लोक पनि यही हो, गुरुको आश्रय लिनुपर्दछ। जिज्ञासुः श्रेय उत्तमम, उत्तमं श्रेयः जिज्ञासु, अति उत्तम भलाइको जिज्ञासा भएकाले के गर्नु अरे, शास्त्र पल्टाउने होइन, गुरुको शरणमा जानु अरे। त्यो गुरु कस्तो हुनुपर्छ? शाब्दे परे च निष्णातम, शास्त्र समस्त शास्त्रको ज्ञान भएको पनि हुनुपर्छ र परब्रह्ममा निष्ठा भएको पनि हुनु, ब्रह्मणि उपशमाश्रयम, परब्रह्मको आश्रय लिएको पनि हुनुपर्दछ। ब्रह्म साक्षात्कार पनि गरेको, सकल शास्त्रलाई हातमा राखेको अमला जस्तो देख्न सक्ने, करतला अमलकवत सर्वशास्त्रलाई देख्न सक्ने आचार्य हुनुपर्दछ भन्दा त्यो गुण भन्नुभयो यहाँ। अच्युत पदाम्बुज युग्म रुक्म व्यामोह भन्ने शब्दद्वारा परब्रह्ममा उहाँको अपार अटुट निष्ठा छ भनेर ब्रह्मण्युपशमाश्रयम, उहाँको ब्रह्मनिष्ठत्वलाई बताइयो रामानुजाचार्यको। भगवान भन्ने शब्दद्वारा उहाँमा सकल शास्त्रज्ञत्व छ, सकल शास्त्रलाई उहाँले जान्नुभएको छ भनेर बताइएको छ। सर्वशास्त्रज्ञात वैभव छ। रामानुज नूतन्दादिमा सोल्लार तमिळरु मुन्नुम सुरदिहळ नान्गुम एल्लैइल्ला अरनेरी यावम तेरिन्दवन भनेर उहाँको वैभवलाई गाइयो। जति पनि संसारमा पन्थहरू छन्, जति पनि स्मृति पुराणहरू छन्, वेद छन्, अनेक भिन्न भिन्न भाषामा लेखिएका धर्मका ग्रन्थहरू छन्, ती सबैमा पारङ्गत हुनुहुन्छ रे। उहाँलाई थाहा नभएको ग्रन्थ, थाहा नभएको विषय होइन, थाहा नभएको ग्रन्थै छैन रे। त्यसरी उहाँ आचार्यको वैभवलाई लेख्नुभएको छ रामानुज नूतन्दादिमा। त्यसकारणले भगवतः भन्दाखेरि भगवान झैँ थाहा नभएको कुरै केही छैन उहाँलाई। उहाँलाई सहर बनाउने सिटी प्लानिङदेखि लिएर तिरुपति भनेर जुन हामी अहिले सहरलाई भन्दछौँ, त्यो वास्तवमा त्यो सहरको नाम हो रामानुजपुरम भन्ने त्यसको नाम हो, प्राचीन नाम। रामानुज स्वामीजीले आफै त्यहाँ कुनै सहर थिएन, पहिला जङ्गलै थियो, सानो दुई तिनवटा घर थिए। त्यो दुई तिनवटा घरमा श्री शैलपूर्ण स्वामीजी निवास गर्नुहुन्थ्यो। त्यहाँ ठुलो गोविन्दराज भगवानको प्रतिष्ठा गरी ठुलो नगरको स्थापना गर्नुभएको रामानुज स्वामीजीले। अब त्यो नगरको स्थापना भनिसकेपछि त्यो त्यहाँ गाईहरू हुनु पर्यो, त्यहाँ समस्त वाणिज्य पनि हुनु पर्यो, सेवा गर्नको लागि हरेक कुरा, त्यहाँ लुगा सिलाउने मान्छेदेखि लिएर कपास बुनेर लुगा कपडा बनाउने मान्छेदेखि लिएर घैँटो बनाउने मान्छेदेखि लिएर हरेक व्यवस्था हुनु पर्यो। तिनीहरूलाई कहाँ कहाँ राख्ने, पानीको व्यवस्था के गर्ने, पानीको पनि व्यवस्था हुनु पर्यो। आवत जावतको मार्ग, यो सहरभित्र छिर्ने मार्ग कुन हो, बाहिर निक्लिने मार्ग कुन हो, city planning, full fledged city planning Ramanuj स्वामीजीले आफैले गरेको हुनाले त्यो नगरको नामै रामानुजपुरम हो। अनि भगवान्लाई कुन समयमा कुन पुष्प कुन समयमा तोडेर भगवान्लाई समर्पण गर्नुपर्छ भनेर त्यो पुष्पको स्वभावलाई, पुष्पको गुणलाई, पुष्पको सुगन्ध कतिखेर धेरै हुन्छ भन्ने सबै थाहा पाएर त्यो एउटा एउटा त्यो पुष्प विज्ञानलाई समेत उहाँले थाहा पाएर उहाँको जुन चरित्र हामी हेर्छौँ, तिरुपतिमा जुन कैङ्कर्य गर्नुभएको छ, श्रीरङ्गममा जुन कैङ्कर्य गर्नुभएको छ उहाँले, त्यो कैङ्कर्यलाई हेर्दाखेरि केवल शास्त्रको मात्र पण्डित नभएर मूर्ति विज्ञान, तिरुपतिमा जुन अहिले विराजमान उत्सव विग्रह हुनुहुन्छ, पहिले यहाँ उत्सव विग्रह हुनुहुन्न थियो, यी विग्रह अर्कै विग्रहका रूपमा प्रतिष्ठित हुनुहुन्थ्यो। रामानुज स्वामीजीले परस्पर विग्रहलाई अदला बदली गरिदिनु भयो। यो विग्रह चाहिँ उत्सव विग्रह हुन योग्य छ, मूर्ति लक्षण अनुसार यस विग्रहमा नै उत्सव विग्रहको योग्यता छ भनेर मूर्ति लक्षण हेरेर कत्रो आँखा कत्रो विग्रह भए कत्रो श्री नेत्र हुनुपर्ने, कत्रो बिम्बको कत्रो नाक हुनुपर्ने, कत्रो हात हुनुपर्ने, त्यो सबै हेरेर भनेपछि मूर्ति कलामा, स्थापत्य कलामा, शिल्पकलामा, आगममा, गोपालनमा, नगर निर्माणमा, मन्दिर निर्माणमा, त्यो इन्जिनियरिङमा उहाँलाई थाहा नभएकै केही छैन भनेर भने चाहिँ त्यसकारण उहाँलाई भगवान भनेर भने यो श्लोकमा सर्वज्ञ कल्प भएको हुनाले अस्मद् गुरोर भगवतोस्य अस्य, यसरी हामीले आफ्नो आँखा अगाडि यस्ता आचार्यलाई देख्दैछौँ भनेर भन्दै हुनुहुन्छ कुरेश स्वामीजी। अस्य यो आचार्यको भनेर भन्नुहुन्छ, यी आचार्यको। अनि हामीले कसरी प्राप्त गर्नु त यस्तो आचार्य सूर्य भास्कर मण्डल झैँ विराजमान यी आचार्यको चरणारविन्दको शरणागति गर्छौँ भनेर मुखले भनेर भयो, जान सकिन्छ त त्यहाँ भन्दा जान सकिन्छ अरे। हामीमा त केही योग्यता छैन, कसरी जान सकिन्छ? त्यस्ता आचार्यको समीपमा जाने योग्यतै छैन, हामीमा योग्यता चाहिँदैन। उहाँ आचार्यमै एउटा अलग योग्यता छ, के? दयैक सिन्धो, दयाको एउटै करुणाको एउटै समुद्र विवक्षिन्छ उहाँको करुणाका कारणले हामी उहाँ भएको ठाउँमा जान सक्छौँ। हाम्रो आफ्नो योग्यताले पन्छिए तापनि उहाँको करुणा त्यस्तो छ भनेर उहाँको करुणाको अनुसन्धान गर्नुभयो भनेर वेदले नभनेको एउटा आचार्यको लक्षण के हो? करुणा। त्यो करुणाको पनि उहाँमा अनुसन्धान गर्दै हुनुहुन्छ। दयैक सिन्धो रामानुजस्य, त्यस्ता नाम सङ्कीर्तन गर्दै हुनुहुन्छ। अब उहाँको नामले नै हामी पवित्र हौँ भनेर रामानुजस्य चरणौँ, उहाँका जसरी उहाँको लागि भगवानका दुई चरण, चरणारविन्द नै अम्बुज हो, त्यो नै धन हो, त्यसैमा उहाँ डुबिरहनु भएको छ। तर हामी त्यसैमा त्यो चरणमै डुबिरहनु भनेर भन्न सक्दैनौँ। भगवानका दुई चरण उहाँको लागि सर्वस्व भए चाहिँ हाम्रा लागि उहाँका दुई चरण रामानुजस्य चरणौ शरणं प्रपद्ये, ती दुई चरणलाई नै हामीले शरण रक्षकको रूपमा मैले माने भनेर रामानुजाचार्यको चरणारविन्दको शरणागति गर्दै हुनुहुन्छ। यहाँ अझ सुन्दरता के छ यो श्लोकमा भन्दा हाम्रा गुरु भनेर भन्नुभयो, त्यहाँ बहुवचन छ अस्मद् गुरोहमा। शरणं प्रपद्ये भन्दाखेरि एकवचन छ, मैले शरणागति गरेँ भनेर। हामी सबैको लागि शरणागति गर्छु भनेर भन्न पनि नजान्नेका लागि, त्यो भाव मनमा नआउनेका लागि पनि कुरेश स्वामीजीले नै रामानुजाचार्यको शरणागति गरिदिनु भयो भनेर सम्प्रदायमा निर्वाह गरिन्छ। आज यही विश्राम लिउँ। श्रीमते रामानुजाय नमः।